नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गुटबन्दी गरेर पार्टीलाई कमजोर बनाएको भन्दै सभापति शेरबहादुर देउवाको चर्को आलोचना गर्नुभएको छ। निर्वाचनमा पार्टीको हारको कारण खोजिनुपर्ने बहस चलिरहेका बेला नेता पौडेलले सभापति देउवा पार्टी र सरकार सञ्चालनमा दुवैमा असफल भएको आरोप लगाउनु भएको हो। केन्द्रीय समिति बैठक सुरु हुनुअघि सदस्यहरूलाई दिएको 7 पेज लामो पत्रमा नेता पौडेलले आफूले भनेअनुसार काम गरेको भए निर्वाचनमा पार्टीले हार बेहोर्नु नपर्ने जिकिर गर्नुभएको छ। तर सभापति देउवाले भने आफूलाई नसोधी केन्द्रीय सदस्यहरूलाई लिखित पत्र वितरण गरेको बैठकमा आपत्ति जनाउनु भएको थियो। पार्टी सभापतिप्रति पत्र मार्फत आक्रोश पोख्नुभएका पौडेलले भने कांग्रेसको नेतृत्वमा सरकार भए पनि देउवाकै कारण पार्टीले भोट र सहानुभूति गुमाएको आरोप लगाउनु भएको छ। देउवाको जय जयकार गर्ने बाहेक अरू सबै कार्यकर्तालाई अन्याय भएको र केन्द्रदेखि प्रदेश सरकारसम्म पार्टी प्रतिपक्षमा बस्नु परेको पौडेलको जिकिर छ। आफूले पूरा सहयोग गर्दा पनि पार्टीका विभाग र पदाधिकारी खाली राखेको भन्दै पौडेलले संसदीय दलको नेतामा चुनाव नलड्न र अरूलाई छोड्न पनि पत्र मार्फत सभापति देउवालाई आग्रह गर्नुभएको छ।